हेलो नमस्कार साथीहरू, यो समयमा हामी चाहिँ जङ्गलतिर छौँ। जङ्गलतिर किन भनेर अचम्म लाग्ला होइन।
आजको
अहिले हामी यहाँनिर भाँडा कुँडा बाल्टी बोकेर भएभरको होइन सबै यो खाली बोतलहरू बोकेर हामी चाहिँ यहाँ आएको छौँ पानी भर्नको लागि।
पानी लिन आइरहेको छौँ। बिच बाटोमा गाडी बिग्रेर
हाम्रो बिच बाटोमा गाडी बिग्रेर बिजोग रमाइलो भएको कारणले गर्दाखेरि अब हामी खाना बनाउने तर्खरतिर लाग्दैछौँ। अब आजको हाम्रो यात्रा उतासम्म मलङ्गासम्मको थियो। अब गाडी बनाउनु पर्छ पहिला, गाडी बनाएर अनि त्यसपछि अब कतिखेर हुन्छ होइन, खानासाना बनाएर खानु पर्यो। अब यो पापी पेट होइन, जे गर्नु यो पापी पेटले गर्छ होइन त अङ्कल?
हजुर भर्नै त पर्यो।
होला।
यो होला भन्नुहुन्छ त। यो अब पेट नभए भए यसरी खानै नपर्ने भए हामी यसरी अहिले धाइ धाइ आउनु पर्थ्यो, चुप लाएर त्यहाँ तानु परेर सुत्यो भने हुन्थ्यो नि त होइन। तर के गर्नु, ल ठिकै छ, जानै पर्ने हुन्छ, खानै पर्ने हुन्छ।
त्यो बिर्को त म
त्यो न अब के भन्दाखेरि होइन, यो काललाई फाल्नु पर्ने हुन्छ, खतम ताल पऱ्यो नि त्यो कालले। जाला जस्तो छैन यो
हामी भएन
पानी चाहिँ लास्टै है चिसो यार।
चिसो। हजुर हामी पुरा जङ्गलको कुनातिर हो होइन, पानी लिन आएको,
ल लागौँ, त्यसले फोन गरेछ।
कसले
बाटामा गाडी बिग्रेर होइन।
तपाईँ लोड गर्नु जानु ला अब?
हो
भयो भयो अघि
त्यसलाई चाहिँ सरफ ल्याउनु पर्ने चाहिँ, सरफ ल्याएर घोटेपछि अब यहाँ अर्को
जिन्दगी सरर
भयो होला।
भयो एकदम होइन। उकालो ठाडै उकालो, नाक ठोकिने उकालो रहेछ होइन। पानी बोकेर आएको उँधो जङ्गलबाट होइन, गाडी बिग्रेर बिजोग भए जङ्गलतिर होइन।
बिजोक ओहो अङ्कल, ओ जाउँ है जाउँ भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा पनि यही होला क्या, यस्तो हो नि त होइन। अब खानाको लागि यसरी झाडी झाडी जङ्गल जङ्गल भएर होइन, सङ्घर्ष भन्ने यही कुरा होइन त।
हो हजुर, पेट पाल्नु पर्यो आफ्नो।
सङ्घर्ष कुन जुनीको ऋण खाइयो त, जङ्गल जङ्गल हिँड्न परेको छ होइन।
हजुर जङ्गल
ओ काका कता पुग्यो? ए ल काका त माथि छिचाल्नु भएछ बाटो। हामी चाहिँ लखर लखर हिँडिरहेको छौँ जङ्गलको बिचबिचमा। जति गाह्रो भए पनि बोल्न चाहिँ छोड्दैन यो नुवाकोटी रुबिन। यस्तै छ पारा, भिरको बाटो हेर्नु न, यस्तो छ बाटो। लहर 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 हिँड्यो, पल्ल तल्ल आइपुग्यो फाइनल्ली रोडमा भयो। स्यास्या यो गाडीले धोका दियो यार हिजो। गाडीको गयो यो पिन ह्याङ्गर, साइकल पिनमा बस्ने ह्याङ्गर गएर लफडा भयो। मेरो गाडी चाहिँ उता माथि छ। हाम्रो चाहिँ अब यस्तै छ जिन्दगी, लफडा आइलाग्यो होइन। सिटी भएन होइन यार, कति छिटो यो पाखाबाट लगाइरहेको छ क्या,
भएन माथि
त्यो फर्किया छ र त्यो त अब त्यहीँबाट गयो ग्यास।
यो टाउकै नभएपछि अब यस्तो हुन्छ, लफडा ताल पऱ्यो।
गएको छैन, तलबाट गइरह।
त्यो आफै गइस
कहाँ हो फुच्चे भाइ? भेजा भाइमा
यहीँ गोल गोल घुमेर यहाँ जिन्दगी लन्द्रङ भइसक्यो। खाना पाक्दै पाक्दै पनि थाहा भएन। यता अब तरकारी पाक्ने सुरसार हुँदैछ। हेलो गाइज, कहाँ हो तिमी? खाना पाक्दैछ होइन त?
एकदम
अब यो हो हाम्रो असली सङ्घर्ष भनेको। अब यसैलाई भनिन्छ
कराई ल्याऊ, कराई कराई कराई।
ल ए खराइ लाउनुपर्छ मलाई।
मुनि माटो डलेर
अच्छा
खुर्सा
भात पाक्यो त यो
पाकेछ।
कहाँबाट पाक्ने नि?
के भएछ? भात खतम?
भात त पाकेको छैन, काँचो
काँचै छ?
पानी खत्तम भएछ।
त्यही भने तल डढिसकेको थियो अनि पानी नहालिकन 1 किलो चामल हालिदिएपछि अनि कहाँबाट हुन्छ त? एकदम ताल पऱ्यो होइन। अब भान्सा चाहिँ म परेको छु, जहिले यस्तै हुन्छ। यतापट्टि खोल्नुपर्छ, उतापट्टि खोल्न न, यहाँ उता ग्यासपट्टि हो, त्यो आफपट्टि, अर्कोपट्टि घुमाऊ, उतापट्टि, कतापट्टि, यतापट्टि होला। यति भएपछि श्रीमती चाहिँ मजाले पाल्न सकिन्छ कि भन्ने आशा छ होइन। अब हरेक दुःख र सङ्घर्ष गरेको मान्छे हो। कस कस हो मिलाएर बुझाउँ है।
होइन
भान्से चाहिँ मै हो। यति भएपछि बुढीलाई चाहिँ पाल्न सकिन्छ भन्ने आशा गरेको, तर कोही नमिलेपछि होइन अब वनवास छैन कसैको आश। 2 दिनदेखि भइरहेछ हाम्रो वनवास। अहिले एकछिन पखान लफडा लाग्यो लफडा साथीहरू, यस्तै छ अब होइन हाम्रो जिन्दगी अब के गर्नु, यस्तै रहेछ।
जङ्गलको बास
गाडी यतातिर छ गाडीहरू, मेरो गाडी यता, मेरो चाहिँ केही पनि भएको छैन। हाम्रो अर्को साथीको गाडी, हाम्रो राजन गुरुको गाडी चाहिँ बिग्रेको कारणले लफडा बिग्रियो भन्दा नि ह्याङ्गर भाँचियो होइन। अब यस्तै छ, जस्तो तसो एडजस्ट गर्नु परेछ होइन। होइन त भाइ, ठिक छ नि?
हो दाइ, ठिक छ,
बल्यो ऊ बल्यो।
एकदम बलिरहेको।
ल है त साथीहरू, यो समयमा अब हाल्ने प्याज
चामल धेर भएछ क्या पानी त्यसो भए।
पानी चाहिँ कम भएछ
तर डढे त नदेखा न भन्छु। त्यो आयो होला त्यहाँ।
छैन,
आए पनि के हुँदैन, के उत्ताउनु पर्ला होइन र?
खान्छ अनि थाहा छ नि होइन,
के रे केटा?
उत्ताउनु पर्ला होइन र?
त्यो
हजुर
गुड त माता त्यो के गर्नुहोस् रे?
अनि थाहा नभएको भएको हो भन्नु सबैले थाहा खाने।
के कुरामा थाहा नभए भाइ?
पिलायो साथीले रे।
भात बिग्रियो आज, औँला हटाउन होला। ल है त, अहिले चाहिँ अब हाम्रो लगभग लगभग तयार हुन लागिरहेछ मासु र भात। अब ऊ चाहिँ डढीको भात चाहिँ अब मासु चाहिँ तयार हुँदैछ।
नदेखा
बरु चिउरा मगाउने हो क्या हो ठेकदार साहबलाई? भात त अनि नपुग्ला जस्तो, तलको डढा छ क्या, पाँच पाँचको नाथ्यो।
त्यो लाग्दैन औषधि। यता नदेखा है।
ल
यहाँ आगो भएन कि, आगो के हो त्यसलाई छोडेर यता आगोतिर आउनु पऱ्यो। अलि दाउरा
कुरुलीको आवाज चाहिँ
तयार भयो नि त, वनभोज।
हजुर एकदम तयार।
भएको छ जनराज।
अच्छा त्यो चाहिँ हाल्दैन है। हजुर
पुग्छ
बाँसले लटपट्ट बनाउनुपर्छ
हजुर,
म आउनु पऱ्यो
अब तपाईँ खानलाई मात्र यतापट्टि
हो र। त्यत्तिकै पाउँछ क्या। गाह्रो छ हाम्रो जिन्दगी, गाह्रो छ। बिच बाटोमा बसेको छ, जङ्गलको बिचमा भात खान पाइएको छैन होइन। बनाउँदै हुनुहुन्छ।
बोल न, बोल केही बोल होइन। ल अब चाहिँ हाम्रो खाना तयार हुन लागेको छ, मलाई देखिरहेछ त
एकदम।
खाना तयार अब लगभग लगभग हुन लाग्यो होइन। भात चाहिँ डढ्यो होला, भात बनाउने मान्छे चाहिँ सानो भाइ हो। म चाहिँ मासु बनाएँ है, मैले मासु एकदम टेस्टी बनाएको छु, मनपर्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हेर्नु त्यहाँ, त्यसलाई त खानै पर्छ यार। साला पाखामा गएँ है, भूतले एक पिस गइसकेको छ।
बनाएर दिइहाल्नु भयो, रोकेर राख्ने कामै छैन।
खाने हो नि त, नखाने?
खान खान तपाईँ
खाने हो गुरु,
भात पाक्यो भए चाहिँ भात चाहिँ खाइदियो है, भोक लाग्ला जस्तो भयो।
खाने हो,
मिठो छ,
खाने? ल ल
औ दामी रहेछ अरे। पारातुकी वनपाखामा कोइली करायो, यो मन साह्रै रमायो। बिच बाटोमा गाडी बिग्रियो, केटीले भात पकाएर।
त्यही पनि ल खाउँ है।
भयो त निकालिदिनु।
ए यता नदेऊ है, अलिअलि नुन चल्नु भएछ, पानी थप्यो।
ए चल्छ।
ल खाना पाकिसकेछ खाना।
ल है त हाम्रो मैले एकदम यहाँ टेस्टी बनाइसकेँ खाना। एउटा त्यहाँ फोटो खिच त, त्यही लाम्छ होला। कसरी के गर्ने भनेको यो भाग त आएर अब यहाँ तनाव भयो त।
होइन तपाईँहरूको उसमा खानु न, म कराईमा खान्छु नि। तपाईँहरू मासु टन्न निकाल्नु, म कराईमा पुस पास बनाएर हानिदिइहाल्छु नि।
खानाहरू कल गर्नु चाहिँ कसरी?
टक्क यो खाइसकेपछि भाँडासाँडा सिनिक्क माझेर राख्ने है केटा, तेरो काम। पारातुक्की कहाँ आइपुग्नु भयो हजुर?
ओहो
ठ्याक्कै त्यहाँ आइपुग्नु भयो। ल त्यहाँ खानासाना म फोन गरेर हेर्छु त्यहाँ पनि। त्यहाँ खानासाना खाइसक्यो होला केटाहरूले, खाना खाइसक्यो कुरो भनिदिइहाल्नु ल। कस्तो मिठो कोइली करायो क्या,
बोल न यार, त्यत्तिकै के खिचिरह हो? यसो गर्नु पर्यो।
के गर्ने र?
अब तरकारी हाल्नु न।
तपाईँहरू तरकारी हाल्नु, भात त्यहाँ हाल्नु ल,
एउटा त डढाएको पर्छ नि त यार।
त्यही गर्दैन। तपाईँहरू त्यो थालमा तरकारी
अरू चाहिँ त्यस्तै हो, कोहीले चाहिँ सही कराउनु रहेछ।
त्यसलाई पनि भोक लागेको छ क्या।
झ्याम्म झ्याम्म होइन गुरु, ठिक छ नि?
झ्याम्मा झ्याम्मा एकदम ठिक छ हजुर।
कस कस हो मिलाएर
कसो कसो कराईमा हानिदिइरहेको छु होइन, झ्याम्म झ्याम्मै ल्याम्म। हातभरि पो कालो लाग्दो रहेछ नि।
दामी भएछ यार।
थाल नभएपछि कराईमा बजाइदिने हो।
रसले हाल्नु पर्ने छ होइन?
भिड नदेखा न, भिड नदेखा।
हौ
हुन्छ,
ठिक छ भाइ,
एकदम ठिक छ भाइ।
यता हेर्नु न।
कराई, this is my कराई।
मजा आयो, मजा आयो। यसलाई भनिन्छ कि असली जिन्दगी होइन, सङ्घर्ष पछिको लाइफ। दुई दिनको बसाइ हाम्रो घडीमा अहिले चाहिँ 4:30 बजेको छ। अब बल्ल तल्ल हाम्रो मिस्त्री ब्रदर आउनुभएछ होइन, गाह्रो पो छ त अब यो पहाडी ठाउँमा मिस्त्री मात्र नभएर सामान पनि एभाइलेबल नहुने, सामान मगाएर यहाँ बल्ल बल्ल आइपुग्दाखेरि धेरै नै लेट भएको अवस्था। बिजोग रमाइलो पो भयो त होइन?
पुस्नु निकाल्नु।
त्यो त
कतिको 18-19 को राखिदिन्छु।
चाहिँ टक्क लाएर हाम्रो मिस्त्री साहब आइसक्नु भएको छ। अब हाम्रो यहाँनिर सामान पनि आइसकेको छ। यही सामानले हामीलाई धोका दिएको हो होइन, यो सामान चाहिँ नयाँ आएको हो, यहाँ अर्को सामान चाहिँ धोका दिएको चाहिँ यहाँभित्र छ। टक्क लाएर अब सामान आइसकेको छ राजन गुरु, अब बल्ल बल्ल काम सुरुवात हुन्छ होइन।
बल्ल आयो, दुःख पऱ्यो बाटोमा, के गर्नु, गाडी
के गर्नु, यस्तै छ साथीहरू, पीडा दिलमा मान्छे चिलमा पारदुकी यस्तै छ, कस कसो मिलाएर बुझ्नुपर्ने हुन्छ।
मान्छे चिल
अब
अहिले रिक मात्र हो नि दुखी त के हो नि।
ल तिर्की होला भाइ राजेले भनेको ल तिर्की पारा। अब हामी यहाँनिर काम सुरु गरेर ऐ बाबा निस्किनु पर्ने हुन्छ। अर्को गाडी पनि लोड भएर निस्किनु होला यति बेला।
आयो, आउँदैछ, आइपुग्नु लागिसक्यो।
दे धनाधन है त पालै पालो। यो चाहिँ एक्स्ट्रा सेफ्टीको लागि कसरत भइरहेछ। फेरि मैले चाहिँ भिडियो मात्र खिचेँ भनेर नभन्नु, अहिले मेरो खासै यहाँ जरुरत देखाएको छैन होइन। एक एकजनालाई एक एउटा काम भइसकेको छ, एउटा काम चाहिँ अब मेरो भनेको भिडियो खिच्ने मात्र काम भइरहेछ अहिले। यस्तो पनि हो नि त, फेरि सबैजना काममै लाग्यो भने फेरि यसको अब यो देखाउँछ कि कसले होइन।
हो त।
के आयो पम्प पम्प गर्दै
भइरहेछ होइन।
गाडी लोड छ, यति थोरै छ,
लोड गरेर गाडी आइसक्यो। उतै राख्नु, उतै
छ क्या यो पनि
छैन यता, त्यहीँ राख्नु, त्यहीँ। अलिक ब्याक गर्नु, बाइक आउँदैछ है पछाडि, उतै राख्नु। टक्क लाएर अब सट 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 काम गरौँ चकाचक तालले। टाउको अलि यता गरौँ,
हजुर
सबै खोल्ने हो पिनसिन।
हजुर, जग्गा चाहिँ उठाउनु पर्छ दाइ।
ए भाँचेर हो क्या लफडा भएको यार, यहाँ भाँचेर हेर्नु त लफडा भयो नि त। टक्क लाएर अब यो झ्याप्प बनाइसकेपछि बल्ल अनि यहाँबाट हाम्रो मुक्ति हुन्छ होइन भाइ राजा।
हो दाजु हो, माकुरी खोलिँदैन त।
झुन्ने झन्ने पनि खोलिँदैन भनेपछि अब अर्कोपट्टि चाहिँ घुमाउनु पर्ने जस्तो छ क्या।
ल उठाउनु।
त्यो पेपर ल्याउनु त भाइ, म फर्को गरेर ल्याउँछु।
गाडी त पुरै ढल्किसक्यो त।
बा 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 बा, धेरै नउठाउनु।
छोड्नु
ल त्यो लिभरले भक्क हान्नु त बसेर।
भक्क हान्ने अन्त यार।
कतिको
मिलिराखेन क्या, मिलिराखेन हामीलाई। पिनले अड्काइरहेको छ कि। ल ल ल
ल अगाडिपट्टि ओठ चेपेछ नि।
छ
गयो गाडी।
त्यहाँ ढुङ्गा राख्नुपर्छ क्या।
कोब्ला ठाउँ छ क्या छिन।
त्यो भएर यो अलिक पछाडि आयो, त्यही भएर चाहिँ नि
पुरै
तपाईँ बाहिर निस्किनु है,
ए के हुँदैन त, चक्का यत्रो बसिरहेछ त नि।
कस्तो बसेर हुन्छ र हौ।
फेरि कुद्छ र यो।
होइन कुद्नेको कुरै हुँदैन नि।
होइन के यसलाई भने मैले दुईटा आउँछ पानी।
सर्यो होइन अलिक।
माथिको रेन्ज के अरे ऊ निकाल्न पाए पो
भइरहेछ भइरहेछ।
भाँच भाँच जाँदैन त्यो।
लामो लिभरले चाहिँ जान्छ,
त्यो ल्याएन।
यो बोल्टो निस्किँदैन नि त।
केले काट्ने हो? दाँतले काट्ने।
100 प्लेट पाउँदैन।
ए माथितिर एकचोटि लिभर हालेर हेर्नु त ननिक्लिन्छ कि त।
खै दिनु त लिभर लामो।
हो त्यसरी माथितिर फर्काएर एकचोटि पिन मात्र निकाल्ने कोसिस गरौँ न, हुँदैन है। नभए पटा कि पटालाई तानु हो मिस्त्री,
यसलाई पट्टा तल जान्छ नि त त्यसो भने। यसलाई पट्टालाई यसलाई उचालेर अनि त्यो साइकल पनि तल झर्छ कि।
कहाँ यो पुरै भाँच्नु पर्यो यसलाई।
कहाँ उचालेर त्यो ढिके कसरी हो?
मैले भन्नु खोजेको त यो ह्याङ्गर चाहिँ
मेन समस्या नै छ हाम्रो त्यहाँ। अब यो पिन निकालेपछि लगभग
पिन त निस्किगयो नि अब।
पिन निस्किने बित्तिकै समस्या लगभग सल्भ हुन्छ
बुस्तीको हानिसकेको छ तल त आफू पनि गाडी न।
होइन साथीहरू। यहाँ लफडा त यहाँ भइरहेछ नि त। अब
एकछिन एकछिन 2 मिनट।
त्यो ऊ
ल हेरौँ त साथीभाइहरू,
पिनलाई
पिन निकाल्ने साथ त्यो पट्टा माथि जान्छ क्या पुरो।
बल्ल बल्टुलाई यो पनि भाँचेर छ अनि त्यही भएर नै बल परेको
पनि भाँचिया रहेछ नि, पिन नि भाँचिया रहेछ, त्यही भएर पो यहाँ लफडा भएर बसिरहेको रहेछ त्यसले।
यो भाँचेर नि त्यो कहाँबाट यो कहिलेदेखि भाँचियो थाहा?
त्यहीँ भित्र छ।
ए कि मलाई भन्नुभयो, मेरो पनि अलिअलि थिएन पछाडि।
ठोक्ने त निस्किहाल्छ नि, छोड्नु। बाटो फेरि पाट।
हात चाहिँ कालो भयो होइन, मेरो त बानी भइसक्यो त्यो।
अब हाम्रो चाहिँ सामान नयाँ हालिसक्यो होइन। अब अलिकति यसलाई नटसट टाइट गर्नु बाँकी छ, त्यसपछि सकिन्छ। बल्ल यो भाँचेको सामानलाई।
भाइरल गर्नु नि त मलाई पनि।
मिस्त्री।